जब मिरमिरेले पाइला टेक्छ यी सुनौला धरतीहरूमा, तब हरेक पाउलाको नयाँ नयाँ चाहना बढ्दै आउँछन्, रहर पलाउँदै आउँछन्। सपनाहरूको, रहरहरूको, रहरको दायरा फराकिलो बढ्दै आउँछन्। कतै ती पोखरीलाई पनि त रहर होला नदीसँग मिसिने, कतै ती तालहरूलाई पनि त रहर होला ती खोलासँग मिसिने, कतै आफ्नो वेदना किराँतलाई सुनाउने अनि छुटेको ती मुहानहरूलाई समेट्ने। तर कसले सुनिदिने? सुक्ख सुक्ख सुकिरहेको छ ती पोखरीहरू, तर कसले बुझिदिने, कसले सुनिदिने ती छायाहरूको वेदना? जब ऊ आफ्नै अवस्थामा रम्न खोज्छ तर उसलाई रम्न दिँदैन। ऊ आफ्नै सपनामा घुम्न खोज्छ, डुल्न खोज्छ, तर उसलाई छिनिन्छ, उसलाई बाँच्न दिँदैन। हो, आज यस्तै भएको छ मेरा रहरहरू। जसरी पोखरीका पानीहरू सुकिरहेका छन्, त्यसरी नै सपनाहरू मर्दैछन्, ढल्दैछन् आशाका दियोहरू। कसरी आफूलाई म जागरौँ, कसरी आफ्ना ती रहरहरूलाई मारी सपनाको भागदौड गरौँ। जिम्मेवारी न छ एउटा आफ्नो काँधमा बोकेर हिँडेको कर्तव्य न हो, कसरी पुरा गरौँ? जसरी म आफूलाई बन्द कोठामा खुसी देख्छु, मेरा रहरहरू